दर्शकवृन्द नमस्ते, सदा आज पनि हामी भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। बिचरी सोझी भुन्टी आफ्नो टोक्ले दाईलाई भेट्न भनेर उनी घरबाट आफ्नो जेठाजुसँग बिदा मागेर आफ्नो श्रीमानलाई राम्रोसँग ख्याल वास्ता गर्नु है, तपाईँको भाइको भूपेन्द्रको म भने मेरो दाईको याद आयो, धेरै लामो समयपछि मेरो दाई रिसाउनु भएछ मेरो मसँग, अब भने गएर म भेटेर आउँछु, के कस्तो छ हालखबर बुझेर आउँछु, तपाईँ पनि मेरो श्रीमानको अनि तपाईँको भाइको ख्याल गर्नुहोस् है त भनेर भुन्टीले घरबाट बिदा मागेर जब बाटोमा जान्छन्, उतातिर भने मास्टर साहबले भने कहिले भुन्टी आउलिन्, उनलाई म भेटौँला, सारा दुःख सुखका कुराहरू गरौँला, प्रेम प्रस्तावहरू राखौँला भनेर उनी लागि परेका थिए। दर्शकवृन्द, लामो समयको पर्खाइपछि उनले एकाएक बल्ल भुन्टीलाई देख्न पाएका थिए। त्यसपछि उनी खुसी हुँदै अगाडि गएर भुन्टीलाई देख्दा बित्तिकै उनी भुन्टीको अगाडि गएर घुँडा टेक्न पुग्छन् अनि आफ्नो सारा कुराहरू राख्नु पर्यो, अब भुन्टीसँग माया प्रेमको कुराहरू बिसाउनु पर्यो, के हो कसो हो भुन्टीसँग सबै कुराहरू सोध्नु पर्यो भनेर उनी लागि परेका थिए। तर भने भुन्टीले एकाएक ए आची तपाईँ के गर्नुभएको यस्तो, अस्ति नै ठोकेर लोट्दा पनि तपाईँलाई चोट लाग्यो होला भनेर म त सोचेको थिएँ, त्यसो गर्दा तपाईँलाई घुँडामा ठेस लाग्दैन, तपाईँलाई चोट लाग्दैन भनेर भनिसकेपछि अब भने भनेर मास्टरलाई सोद्धाखेरि मास्टर त तपाईँ त धेरै परिवर्तन हुनुभएछ है, किन राम्रोसँग पनि बोल्न खोज्नुहुन्न, खालि मसँग तपाईँसँग मेरो भेट पनि भएको छैन, किन यति धेरै परिवर्तन हुनुभएको छ भनेर भुन्टीलाई भनिसकेपछि तपाईँ पनि किन यस्तो, तपाईँसँग केही कुराहरू गर्नु छ, केही कुराहरू सोध्नु छ, तपाईँ त मसँग बोल्न पनि खोज्नुहुन्न किन हो भनेर मास्टरले सोध्छन्। तर भने उनी एकाएक मास्टरसँग तपाईँ झन् केही कुरा सोद्धा पनि लामो समय टोलाएर बस्नुहुन्छ, किन हो तपाईँमा यस्तो परिवर्तन भएको भन्दै अब भने मेरो पछि लाएर मलाई मेरो टाइम बर्बाद गर्ने कोसिस नगर्नुहोस्, आफ्नो बाटो लाग्नुहोस् भनेर मास्टरलाई त्यस्तो भनेर भुन्टीले गइसकेपछि अब भने मास्टर त झन् ठुलो तनावमा पर्छन्। मैले त नै आफ्नो भनेर सोचेका थिएँ, राम्रोसँग बोलौँला भनेर, राम्रो दुःख सुखको पीडाहरू सोधौँला पोखौँला भनेर सोचेका थिएँ, तर भने यिनले त मेरो सारा कुराहरू पनि बुझ्न चाहिनन् भनेर मास्टर झन् तनावमा छन्। मैले आफ्नो दुःख सुखको पीडाहरू पनि तिमीसँग सेयर गर्न सकिनँ, उनीसँग सेयर गर्न सकिनँ, उनी ठुलो तनावमा रहेछन् भनेर फेरि पनि त्यही बाटोमा पर्खिरहेका हुन्छन्। तर भने भुन्टी सरासर घर गएकी दाईको घरमा गएको हुन्थिन्, तर भने दाईलाई नभेटिसकेपछि टोक्ले दाई भारी बोक्ने काममा गएका हुन्छन्। तर भने पूर्णिमा भाउजू पनि घरमै झाडुपोछा गरेर बसेका हुन्छन् र भाउजूसँग भलकुसरी गरेर मिठो मिठो कुराहरू गर्छिन् अनि भाउजूले चिया बनाइदिइसकेपछि अब भने चिया बनाएर दिन्छु अनि खाएर जानु होला, किन आत्तिनु भएछ नि त, दाई आउनुहुन्छ अथवा दाईलाई नभेटे पनि म दाईलाई बहिनी आउनुभएको थियो भनेर सुनाउँला, तपाईँ अहिले नआत्तिनुहोस् यसो है बहिनी, राम्रोसँग आफ्नो ख्याल गरेर जानुहोस्, कृपया एक गिलास चिया त खाएर जानुहोस् न भनिसकेपछि हुन्छ भन्दै भुन्टी अब त्यहाँबाट चिया खाँदै बित्तिकै तुरन्तै निस्केकी हुन्छन्। दाईलाई भेट पनि भएन भनेर उनी तनावमा निस्केकी हुन्छन्। तर पनि टोक्ले दाईले भने भारी बोक्ने दुई चारवटा बोरा भारी बोकेर रोडको बिचबिचमा हिँडेका हुन्छन्। त्यसै क्रममा मास्टरले गाडीले हान्न लागेको टोक्लेलाई च्याप्पै गाडी रोकेर अथवा त्यो भारी समातिदिएर बचाएका हुन्छन्। हो दर्शकवृन्द, त्यसपछि तपाईँ त कस्तो मान्छे, आफ्नो ज्यानको ख्याल गर्नुपर्छ नि त, यस्तो रोजको रोडको बिच बाटोमा तपाईँ भारी बोकेर हिँड्दाखेरि गाडीले हानेको भए तपाईँको ज्यानै धरापमा थियो, अब भने यस्तो नगर्नुहोस् है, आफ्नो ज्यानको ख्याल गर्नुहोस् है भनेर मास्टरले भनिसकेपछि हुन्छ भन्दै धन्यवाद दिएका हुन्छन् टोक्लेले। अनि त्यसपछि पर मास्टर पुगेका हुन्छन्। त्यसै क्रममा भुन्टी पनि आउँछिन् र आफ्नो दाइलाई भारी बोकेको देख्छिन्। त्यसपछि दाइ तपाईँ यहाँ पो हुनुहुँदो रहेछ, यस्तो दुःख गरेर पो बस्नुभएको रहेछ, आफ्नो काम गर्नुभएको रहेछ, दाइ तपाईँलाई भेट्न आएको थिएँ भनेर दाइसँग कुरो गर्छिन्। अनि त्यसै क्रममा मास्टरले पनि देखेका हुन्छन्, ए पक्कै पनि भुन्टीको श्रीमान त यिनी पो रहेछ भनेर टोक्लेलाई दाइलाई पो उनले त श्रीमान देख्छन्। हो दर्शकवृन्द, अब भने टोक्ले र भुन्टीको भेट भइसकेको छ। उनी अब भने टोक्लेलाई भुन्टीप्रति माया जाग्नुपर्छ। अघिल्लो एपिसोडमा उनले धेरै बहिनीलाई गाली गरेका थिए, बोल्न पनि चाहेका थिएनन्। अब भने बहिनीलाई धेरै माया गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया दिनु होला भन्दै यसरी बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।